सुनसरीको बराहक्षेत्र नगरपालिकाको वडा-२ मा भेट्रान्स फुटबल प्रतियोगिता सुरु भएको छ। फुटबलमा ४० वर्षभन्दा माथिका खेलाडीहरूको उत्साहजनक सहभागिता रहेको छ। कोशी प्रदेशभरका १२ वटा टिम खेल मैदानमा भिड्दैछन्। स्थानीयस्तरमा भेट्रान्स खेलकुदप्रतिको क्रेज यसले प्रष्ट पारेको छ।
राइजिङ इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल विजय राई दशौं, बिसौँ र सयौँ।
उमेर ढल्कँदैमा खेलप्रतिको जोस मर्दैन भन्ने सन्देश दिन र भेट्रान्स खेलाडीहरूको बीचको सम्बन्ध बलियो बनाउन यो प्रतियोगिता आयोजना गरेका हौँ। आयोजक बराहक्षेत्र भेट्रान्स फुटबल क्लबका अध्यक्ष रोशन श्रेष्ठ भन्छन्।
सम्पूर्ण व्यक्तित्वहरूमा म रोशन श्रेष्ठ, बराहक्षेत्र भेट्रान फुटबल क्लबको अध्यक्ष। वास्तवमा यसको के छ भन्दाखेरि 40 वर्ष माथिको स्पेसल भेट्रानहरूको यो चाहिँ फुटबल प्रतियोगिता हो। यसमा जस्तै अब 40 वर्ष माथिको हाम्रो एउटा स्लोगन पनि कस्तो छ भन्दाखेरि उमेर भनेको अङ्क हो जो अझै बाँकी छ, हैन? उमेर भनेको अङ्क मात्रै हो। वास्तवमा फिट हुँदाखेरि 60 वर्षसम्म पनि फुटबल खेलिराख्नु भएको छ। यसमा एउटा गार्जेन चाहिँ बुवा आमा हो नि त, 60 वर्ष भनेको त गार्जेन हो नि त। बुवा आमा नै हेल्दी हुनु भने फुटबल खेलेर उहाँहरूले चाहिँ एउटा फ्यामिलीलाई पनि हेल्दी गराउन सक्नुहुन्छ भन्ने मूलभूत उद्देश्य हो हाम्रो। यो चाहिँ जस्तै प्रदेश नम्बर 1 भित्रको एउटा प्रदेशभरिको भेट्रान क्लबहरूको एउटा भिडन्त पनि हो।
कुन कुन टिम यसमा सहभागी हुँदै हुनुहुन्छ?
यसमा चाहिँ हजुरको जस्तै आयोजकबाट दुईटा छ, एउटा चतरा भेट्रान छ, त्यसै गरी बराहक्षेत्र भेट्रान छ, त्यसै गरी प्रकाशपुर भेट्रान छ, ग्रामथान भेट्रान, मदेली भेट्रान, त्यसै गरी उदयपुरबाट बेलका भेट्रान छ, त्यसै गरी विराटनगरबाट विराट भेट्रान छ, त्यसै गरी पथरी भेट्रान छ। जम्मा गरी यहाँ 12 टिमको प्रतियोगितामा समावेश हुनुभएको छ।
यो हाम्रो बराहक्षेत्र नगरपालिकाभित्रकै चाहिँ कतिवटा टिम छ?
बराहक्षेत्र भित्रको चाहिँ तिनवटा छ, प्रकाशपुर र बराहक्षेत्र आयोजक र चतरा,
तिनवटा। हजुर, अनि यसै गरी विराटनगरको छ होइन?
विराटनगरको छ। हजुर,
प्रतियोगिताको के छ धनराशिहरू विजेताहरूलाई?
यस्तो छ। सर्वप्रथम त के छ भन्दाखेरि म लगायत मेरो साथीहरूले चाहिँ यो एउटा सोच बनाएको हो। वास्तवमा अधिकांश वैदेशिक रोजगार र नेपाललाई नै, नेपालीहरूलाई माया गर्ने र चतरालाई माया गर्ने आदरणीय व्यक्तित्वहरूबाट ठुलो सहयोग आइरहेको छ। यसमा के छ भन्नुहुन्छ भने प्रथम पुरस्कार 50,000 छ भने दोस्रो पुरस्कार 25,000 छ। त्यसै गरी म्यान अफ the म्याचमा प्रत्येक दिनको म्यान अफ the म्याचमा रु 1000 रुपियाँ छ भने र इन्डिभिजुअल प्राइजेसहरूमा पनि तपाईँको ट्रफी प्लस 2000 छ।
तपाईँ आफै पनि पूर्व खेलाडी हुनुहुन्छ होइन, अहिले व्यवसायी हुनुहुन्छ, पर्यटन व्यवसायमा लाग्नुभएको छ। यो फुटबलमा तपाईँको के कसो सहभागिता छ छैन?
पक्का पनि अफकोर्स यो चाहिँ कस्तो भन्दाखेरि वास्तवमा हजुर।